मन्दिरहरू छन्, त्यही मन्दिरहरू दर्शन गर्ने नै हो है। अब त्यो बुढानीलकण्ठमा आइसकेपछि हामीले त्यहाँ बसन्तपुरको दर्शन गर्न सक्दैनौँ, बसन्तपुरको लागि छुट्टै दिन लान्छौँ। तर हामीसँगको रोटेसनमा गर्दाखेरि नै हामीले दर्शन गर्ने काठमाडौँमा यसको क्लस्टरहरू, काठमाडौँमा मात्रै क्लस्टरहरू दर्शन गर्ने ठाउँहरू हेर्ने भने 50वटा ठाउँ छ भने हामीले जम्मा चारवटा ठाउँ मात्रै भ्याउँछौँ। सो हजुरहरूको एक्सपेक्टेसन भेरी गुड। हजुरहरूको एक्सपेक्टेसन चाहिँ हामी यसपालिको वृन्दावन यात्रामा 84 कोस, ब्रजको 84 कोस छ, हामी सबै नै भ्याउँछौँ भनेर चाहिँ अहिलेदेखि नै हजुरले मेन्टली चाहिँ भ्याउँछौँ, होइन? हजुरलाई हरेक ठाउँको कथा समष्टिगत रूपमा चाहिँ हजुरले कथा पाउनुहुन्छ। तर दर्शन चाहिँ मुख्य मुख्य ठाउँको, छुटाउनै नपर्ने ठाउँहरू चाहिँ एटलिस्ट हामी त्यति चाहिँ प्रयास गर्छौँ। सो वृन्दावन त्यो किन त्यस्तो भएको भन्दाखेरि वृन्दावनको यात्रा एकपटक मात्रै जाने यात्रा होइन कि, अर्को वर्ष नेक्स्ट टाइम भनेर चाहिँ नेक्स्ट टाइम नयाँ लोकेसन हुन्छ, फेरि जानुपर्छ, अनि बल्ल कम्प्लिट हुन्छ। कि त एक महिना त्यहीँ बस्नुपर्छ, होइन? एक महिना कम्प्लिटली त्यहाँ बस्नु भने बल्ल 84 कोसको एटलिस्ट 30% दर्शन गर्न सक्नुहुन्छ, 30% मात्रै एक महिनामा पुरा दिन रात गऱ्यो भने। ठिक है? सो त्यो त भयो वृन्दावन मात्रै है। वृन्दावन नजिकै पनि फेरि अरू अरू धामहरू पनि छन्, जुन चाहिँ हामी यस वर्षको यात्रामा सम्भव हुँदैन।
Nijapati bhujadanda chatra bhavam prapadiyam. Pratihata madadrishta danda devendra gurava. Nijanikata nivasam devi Govardhan. Rasanidhi navayunak sakshinim tanakere. Dyuti parimala vidham samavedin prakasmiyam. Rasikavara kulanam modam aspalayam. Yanikata nivasam devi Govardhan.
हरे कृष्ण। हाम्रो गोवर्धन भेटाउन सक्नुहुन्छ।
ठाकुर जी का फोटो ना खींचें।
बहुत जरूरी है।
यो आध्यात्मिक शक्ति वृन्दावन छ।
Journey to success, there's one important rule: to always look ahead, my friend, meanwhile remaining cool.
जति ठुलो फ्यामिली त्यति धेरै रमाइलो हुँदो रहेछ।
हरूसँग आउँदाखेरि चाहिँ एकदमै के भन्छ, त्यो पहिला 20 चोटि आएको चाहिँ के होइन, अहिले आएको चाहिँ वास्तवमा आएको भन्ने जस्तो रमाइलो लागिरहेछ।
भगवानको बारेमा केही भन्न पाउँदा, भक्तहरूलाई सुनाउन पाउँदा अत्यन्त आनन्दमय वातावरणको महसुस भएको थियो।
होली पिपुलसँग होलिडे मनाउनु भनेको अर्को छुट्टै खालको अनुभव हुँदो रहेछ।
हाम्रो धाम यात्रा पनि एउटा दसैँ जस्तो हाम्रो उता चाड छ नि, त्यस्तै यो पनि हाम्रो महान चाड जस्तै यो हाम्रो धाम यात्रा भएको छ र एकदमै रमाइलो लागिरहेछ।
कि मलाई घरको पनि याद नआएको यहाँ आएर।
र यसपालि त 1000 जना।
You have the friends to count on, well-wishers to support. Accept the essence. Be a swan to fly, make new effort.
आफूले धेरै कुरा सिकेँ धामको बारे र त्यो अनुसार धाममा जुन।